नआत्तिएको होइन म पनि सफल हुन, के गरौँ महोदय, मेरो सङ्घर्षले ठाउँ पाएको छैन। मनमा लागेको चोटले जिउन सिकाउँछ भने खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ। तेल थपेर मात्र दियो बचाउन कहाँ सकिन्छ र, बत्तीले नै साथ छोडिदिएपछि। बाबाले कमाएर आमाले पकाएर दिँदासम्म मात्र हो जिन्दगी रमाइलो लाग्ने। जब जिम्मेवारी काँधमा आउँछ नि तब बल्ल थाहा हुन्छ जीवन जिउन कति कठिन छ। ऋण जस्तै हो जिन्दगी पनि, त्यसलाई कहिले आँसुको रूपमा, कहिले हाँसोको रूपमा, त कहिले सुख अनि कहिले दुःखको रूपमा जीवनभर तिरिरहनुपर्छ। आफ्नो आत्मालाई सन्तुष्ट पार्न सिक्नुहोस्। आवश्यकताहरू त मरुन्जेलसम्म कहिले पुरा हुँदैनन्। जीवनमा यदि बाधा अर्चना आयो भने कहिल्यै नआत्तिनुहोस्, किनकि लडेर उठ्नेलाई नै विजेता बनिन्छ। महिनौ रोएको छु एउटा मान्छेको लागि, प्रार्थना गर्छु कि जसको लागि रोएको छु उसलाई कहिल्यै रुन नपरोस् भगवान। हरेकलाई खुसी बनाइरहन सकिँदैन, तर पहिले उसलाई खुसी बनाउनुहोस् जसलाई तपाईँ सधैँ ऐनामा देख्नुहुन्छ। भाग्यको किताबमा त धेरै कुरा लेखिएको थियो नि, तर जिन्दगीले त्यही पाना च्यातिदियो जहाँ मेरा सारा रहर र सपनाहरू लेखिएको थियो। मलाई दुनियाँसँग लड्नु छैन, केवल समय र परिस्थितिसँग लडेर एक साधारण जिन्दगी जिउनु छ। सबै उमेरको आफ्नो महत्त्व छ। उमेरसँगै हिँड्न सिक्नुपर्छ। उमेरभन्दा पछि हिँड्दा पछुतो हुन्छ, उमेरभन्दा अघि हिँड्दा तनाव हुन्छ। कसैको कपडाको, शरीरको अनि गरिबीको मजाक कहिल्यै नउडाउनु। भोलिको दिन कसले देखेको छ र? सबैको आफ्नो महत्त्व हुन्छ, तुलना नगर कसैसँग। म तिमी जस्तो र तिमी म जस्तो कहिले हुन सक्दैन। सीमाभन्दा बढी सहिसकेपछि मानिस मौन बस्न थाल्छ। न त कसैसँग गुनासो गर्छ, न त कसैसँग केही आशा नै गर्छ। कहिल्यै कसैको खास नबन्नु महोदय, किनकि पूजा सकिएपछि फुल पनि कसिङ्गर हुने गर्छ। रमाउने उमेरमा कमाउनु पर्ने भएपछि प्रेमको परिभाषा होइन, सङ्घर्षको कथा नै प्यारो हुँदो रहेछ।